दर्शकवृन्द सादर नमस्कार। म हुँ वज्रराज उपाध्याय लोहनी। स्वागत छ निजी कार्यक्रम ग्रहको चौतारीमा। सदाझैँ हामी उपस्थित भएका छौँ साप्ताहिक राशिफलका साथमा। आउनुहोस्, सर्वप्रथम गुरु आज्ञा, गुरु कृपा, गुरु आशीर्वाद नै सफलता हो। गुरु वन्दना गरौँ। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्य, मोक्षमूलं गुरुर्कृपा। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितयेन तस्मै श्री गुरवे नमः। सर्वप्रथम मातृगुरुभ्यो नमः, माता गुरुभ्यो नमः, पिता गुरुभ्यो नमः, ज्ञानगुरुभ्यो नमः, कुलदेवता गुरुभ्यो नमः। ओम श्री गणेशाय नमः। ओम उमा लक्ष्मीनारायणाभ्याम नमः। ओम उमा महेश्वराभ्याम नमः। ओम वाणी हिरण्यगर्भाभ्याम नमः। ओम सचिपुरन्दराभ्याम नमः। ओम कुलदेवताभ्यो नमः, इष्टदेवताभ्यो नमः, वासुदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः, स्थानदेवताभ्यो नमः, मातृपितृचरणकमलेभ्यो नमः, सर्वेभ्यो देवेभ्यो नमः, सर्वेभ्यो ब्राह्मणेभ्यो नमः, सर्वेभ्यो प्राणीभ्यो नमः। ओम श्री गणेशाय नमः। ओम घृणिम सूर्य आदित्याय नमः। ओम नमः शिवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमः ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः। अब हामी नवग्रहको मन्त्र। ओम घृणिम सूर्य आदित्याय नमः। ओम सोम सोमाय नमः। ओम अम अंगारकाय नमः। ओम बुम बुधाय नमः। ओम ब्रीं बृहस्पति नमः। ओम सुम शुक्राय नमः। ओम सम शनिश्चराय नमः। ओम राम राहवे नमः। ओम किम केतवाय नमः। एकपटक पाँच चाहिने मन्त्र अलिकति गडबड भयो, यहाँहरूले सच्याएर सुन्नुहोला। ओम श्री गणेश्वराय नमः। ओम घृणिम सूर्य आदित्याय नमः। ओम नमः शिवाय। ओम नमः भगवते वासुदेवाय। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः। कम से कम यति मात्रै हामीले बिहान उठेर प्रार्थना मात्रै गऱ्यौँ भने पनि अवश्यमेव हाम्रो शरीर शुद्धि, मानसिक शुद्धि सबै कुरा हुन्छ। अब हामी ग्रहको कार्यक्रम, हाम्रा ऋषि महर्षिहरू भन्ने गर्नुहुन्छ, ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तम इदं सर्व त्रैलोक्यम सचराचरम। हो दर्शकवृन्द, मानौँ या नमानौँ, घाम लाग्छ, घाम उदाउँछ, अस्ताउँछ, चिसो तातो आदि सबै प्रकृति अथवा ग्रह जे भने पनि हामी यिनै पञ्चभौतिक शरीरभित्र यिनै ग्रहहरूका तत्त्वबाट हामी निर्मित हुन्छौँ र यसैबाट हाम्रो दिनचर्याहरू चल्छ। र स्वस्थ रहनको लागि होस् अथवा प्रगति गर्नको लागि होस् अथवा सुखसँग बाँचेर मुक्ति प्राप्ति गर्नको लागि होस्, ग्रहको प्रार्थना, ग्रहको वन्दना, पूर्वीय दर्शनभित्रका विविध उपायहरू छन्। हामी यो छोटो समय, त्यसमा पनि राशिको कार्यक्रम लिएर आएका मान्छेहरूले अरू कुराहरू त के नै गर्न सक्छौँ र हामी अत्यन्त दुःखद अवस्थामा छौँ। हाम्रो देश, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति माथि विभिन्न प्रकारले आक्रमण भइरहेछ र त्यसको मूल मेरुदण्ड ज्योतिष हो। विशेष गरेर ज्योतिष शास्त्रमाथि र ज्योतिषीहरूमाथि नै आक्रमण भइरहेको छ। किनभने यो पूर्वीय दर्शनलाई, ज्योतिषलाई यदि निस्तेज गरियो भने सजिलै सम्पूर्ण हिन्दू संस्कृति विलय हुन्छ। अनि उनीहरू वर्षौँदेखि यसैमा लागिरहेका छन्। विज्ञानले चमत्कार गर्छ, यो ज्योतिष केही होइन, अन्धविश्वास हो, अनि यो ठगी खानेहरूको एउटा माध्यम हो भनेर भनिन्छ। ज्योतिष शास्त्रलाई राम्रोसँग अध्ययन गर्ने हो भने कुन रोग लाग्छ, कहाँ रोग लाग्छ, कस्तो कस्तो अवस्था हुन्छ, आधुनिक विज्ञानको चमत्कारभित्र मिसिनमा राखेर पुरा अनुसन्धान गर्नुपर्छ। ज्योतिष शास्त्रमा त्यही 12 कोठाभित्रैबाट लाग्ने रोग हुने उपचारहरू पनि छन्। अब आज अस्तिको एउटा हप्तामा मैले पिपलको पूजा किन गर्ने अथवा पिपलसँग के सम्बन्ध छ भन्ने कुराहरू बताएको थिएँ। अब ग्रह शान्ति अथवा ग्रह जप किन गर्ने हो, अनि ग्रह शान्ति ग्रह जप भन्नुको मतलब आजकल भन्छन् नि, अहिले जुन कोरोनाहरू आयो अनि सबै वैज्ञानिकहरू अथवा स्वास्थ्य विज्ञहरूको एउटै भनाइ के छ भने तपाईँ इम्युनिटी पावर बढाउनुहोस् या रोग निरोधात्मक शक्ति, माफ गर्नुहोला, रोग निरोधात्मक शक्ति वृद्धि गर्नुहोस्, बढाउनुहोस्। हो, अब यहीँनिर आयो हाम्रा ऋषि महर्षिहरू कति वैज्ञानिक हुनुहुन्थ्यो, हाम्रो ज्योतिषशास्त्र कति वैज्ञानिक छ। हो, मन्त्र जपले मानसिक शरीरमा भएका मनोविकार र स्तन विकार अथवा शरीरमा रहेका विकारहरू हटाएर लान्छ। हामी भन्छौँ ग्रह शान्ति गरेँ मैले, केही पनि भएन। यहाँनिर अलिक महत्त्वपूर्ण कुरा के छ भने विधि विधानभन्दा व्यक्ति प्रधान भइरहेको छ। यहाँ छिटो मिठो सजिलो चाहिएको छ सबैलाई। चट मङ्नी फट शादी भन्ने एउटा हिन्दीको डायलग छ नि। अनि आधुनिक मेडिसिनले चट्ट एउटा गोली खायो, ठ्याक्क दुखेको बिसो भयो। के थाहा हामी बिचरा मानव बबुरोलाई एउटा चिज दुखाइ कम हुने बेलामा हाम्रा कति हाम्रा शरीरभित्र आवश्यक चिजहरूलाई त्यसले निस्तेज गरेको छ भनेर। यहाँ छ महत्त्वपूर्ण कुरा दर्शकवृन्द। यसको मतलब मैले आधुनिक विज्ञानको कुनै पनि औषधिको विरुद्ध कुरा गरेको होइन, तर औषधि खानुपर्छ यदि अति आवश्यक भएमा। तर रुगा लाग्यो औषधि खाउँ, टाउको दुख्यो औषधि खाउँ, अलिकति पेट दुख्यो औषधि खाउँ, यी सबै कुराहरू भने अलि विचारणीय छ। र मन्त्र जपले, योग साधना, ध्यान, प्राकृतिक उपचारले पनि हामी धेरैभन्दा धेरै स्वस्थ रहन सक्छौँ। हामी स्वास्थ्यलाई अस्वस्थ बनाएर उपचार गर्नुभन्दा पनि पहिले स्वस्थ रहने प्रक्रियाहरू अपनाउँ। ग्रहभित्र धेरै कुरा छन्, मैले यहीँनिर जोड्न खोजेको थिएँ। ग्रह शान्ति गऱ्यौँ, केही पनि भएन। जस्तै शनि बिग्रिँदाखेरि हड्डी दुख्छ, बुध बिग्रिँदाखेरि गरम वायु ग्यास्ट्रिक भन्छ नि आजभोलि, त्यो बढ्छ। चन्द्रमा बिग्रेको अवस्थामा चिसो लाग्ने, जोर्नीहरू दुख्ने गर्दछ। मङ्गल बिग्रिँदाखेरि उच्च रक्तचाप अथवा यस्तै कुराहरू। बृहस्पति बिग्रिँदाखेरि कफ पित्त आदि बढ्दछ। ग्रह शान्ति हामीले आजकल गर्दै गर्दैनौँ, किनभने ग्रह शान्ति गर्ने जो ब्राह्मणहरू छन् उहाँहरूलाई छिटो मिठो छोटो छरितो चाहिएको छ, जति सक्दो चाँडो, र ग्रह शान्ति गराउनेलाई पनि चाँडो सस्तो चाहिएको छ। विधि र थिति मिलाएर ग्रह शान्ति गर्दा अहिले पनि पूर्ण रूपमा त्यसको फल प्राप्त हुन्छ, यो प्रक्रियाले नै बताउँछ। यो हुन त यस्तै कुरा गर्दा हामीले यस्तो दुई चारवटा छुट्टै छुट्टै भिडियो बनाउनु पर्ने हुन्छ। हामी ग्रह शान्तिकै कुरा गरिरहेका छौँ, त्यसैले हामी के भन्छौँ भने सही सच्चा तरिकाले ग्रह शान्ति गरेर उपचारका पद्धतिहरू, जस्तो अब हामी शनि बिग्रिएको छ भने टर्रो पदार्थहरू बढी खाने, पिपलको दर्शन गर्ने, मङ्गल बिग्रिएको छ भनेदेखि अब रगत सफा गर्नको लागि केही हल्का अमिलो चिजहरू खाने, बृहस्पति बिग्रिएको छ भने यो कफ पित्तहरू हटाउने चिजहरू खाने, बुध बिग्रिएको छ भने पनि टर्रो पदार्थ खाने, शुक्र बिग्रिएको छ भने वीर्य शक्ति कम हुन्छ, गुलियो चिप्लो चिजहरू खाने, यस्ता विविध कुराहरू छन्। र त्यो स्वास्थ्य विज्ञले भन्ने कुरा हो, कुन चिज कम हुँदा कुन चिजले त्यो चिजलाई बढाउँछ भनेर। म आफै भने त्यसको विज्ञ होइन, सामान्य यसो जाने सुनेको मात्रै यहाँहरूलाई बताएको हो। तर ग्रह शान्ति, ग्रहको उपचार पद्धतिहरू पनि प्रशस्त मात्रामा छन्। हामी ज्योतिषशास्त्रलाई विज्ञानको भाषामा हेरौँ, हेराउँ, बुझौँ र बुझाउँ, यही हो। अब धेरै मैले यहाँहरूसँग फलाकिरहन चाहिनँ। अब हामी साप्ताहिक राशिफल सुरु गर्नुभन्दा पहिले ग्रहको प्रार्थना गर्छौँ। सूर्य सौर्य मथेन्दुरेन्द्र पदवीं सनमङ्गल मङ्गल सद्बोधेश बुधो गुरुश्च गुरुतां शुक्रं सुखं संसनि राहुर्बाहुबलं करोतु सततं केतु कुलोशोन्नति नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूला ग्रहा। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशे भूमि सुतो बुधाश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। सबै ग्रहहरू शान्त हुन्, सबै सुखी हुन्। हामी नेपाली जन्मेदेखि स्वाभिमानी, भाग्यमानी पुण्यभूमिमा जन्मेका छौँ।
संसारलाई बचाएर आफूलाई बनाउने अवसर आएको छ। हामीले बुझौँ, जानौँ, सिकौँ र मानव जाति नै को रक्षा गरौँ र हाम्रो देशलाई शक्तिशाली, समृद्ध र स्तुत्य बनाऔँ र फुटेर होइन जुटेर वास्तविकताको महसुस गरौँ। अब हामी आज साप्ताहिक राशि भन्न गइरहेका छौँ। 2078 साल आश्विन 2 देखि 8 सम्म, सेप्टेम्बर 18 देखि 24 सम्मको साप्ताहिक राशि। जसमध्ये अब हामी सर्वप्रथम पञ्चाङ्गबाट सुरु गर्नेछौँ। 2078 साल आश्विन 2 गते शनिबार, 18 सेप्टेम्बर 2021 भाद्र शुक्ल पक्ष द्वादशी तिथि बिहान 6:56 धनिष्ठा नक्षत्र। भोलि बिहान 4:19 सुकर्म योग, राति 8:23 कौलवकरण आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमा मकर राशिमा दिउँसो 4:30 आज शनि प्रदोष। आज चन्द्रमा रहेका छन् केमा? मकर राशिमा। त्यसैले हाम्रो हिन्दू धर्मशास्त्र अथवा सनातन शास्त्रले के भन्छ भने दक्षिण दिशा अशुभ रहन्छ। त्यसैले आज पूर्व फर्केर काम गर्नु उचित रहनेछ भने अनि मन्त्र जप गर्दा पनि त्यही उचित हुनेछ। अन्य यात्रा भएमा केही पूर्वको यात्रा गरेर गर्नु शुभ रहनेछ भन्ने जानकारी गराउन सकिन्छ। 2078 साल आश्विन 3 गते आइतबार 19 सेप्टेम्बर 2021 भाद्र शुक्ल पक्ष चतुर्दशी तिथि भोलि बिहान 5:07 शतभिषा नक्षत्र, भोलि बिहान 4:18 धृति योग, साँझ 6:37 गरकरण आनन्दादि योगमा राक्षस योग र चन्द्रमा कुम्भ राशिमा पश्चिम दिशातर्फ। हरति सकल दोषम चन्द्रमा सन्मुखम च। आज चन्द्रमा पश्चिम दिशामा रहेको हुनाले मन्त्र जप गर्दा पनि पश्चिम फर्केर यात्रा पश्चिमको भएपछि अन्य भएमा केही पश्चिम गएर गर्नु शुभ रहनेछ। 2078 साल आश्विन 4 गते सोमबार तथा शनिबार 20 सेप्टेम्बर 2021 भाद्र शुक्ल पक्ष पूर्णिमा तिथि। पूर्णिमा तिथि भोलि बिहान 4:55 भद्राकरण आनन्दादि योगमा, भोलि आनन्दादि योगमा शूल योग र साँझ 5:10 शूल योग अनि भद्राकरण आनन्दादि योगमा मुद्गर योग, चन्द्रमा कुम्भ राशिमा राति 10:35 भद्रा दिउँसो 4:57 मर्त्यलोकमा रहनेछन् र आज कुनै पनि शुभ कार्य गर्नु त्यति उचित देखिन्न। भाद्र शुक्ल चतुर्दशी हिजोको दिन यसै साताभित्र पर्ने इन्द्र जात्रा, जुन दिन नेपालीकरणका राष्ट्र निर्माता पृथ्वीनारायण शाहले काठमाडौँको राज्यलाई नेपाल, गोर्खा र नेपालको समन्वय गर्नुभएको थियो। यो ऐतिहासिक एउटा पर्व पनि हो र आज भद्राको दिन विशेष कार्य नगर्नु भनेर भनिन्छ। 2078 साल आश्विन 5 गते मङ्गलबार 21 सेप्टेम्बर 2021 आश्विन कृष्ण पक्ष प्रतिपदा तिथि। भोलि बिहान 5:13 उत्तर भाद्रपदा नक्षत्र, भोलि बिहान 5:42 गण्ड योग, दिउँसो 4:04 बालवकरण आनन्दादि योगमा सिद्धि योग, चन्द्रमा मीन राशिमा अनि आज चन्द्रमा उत्तर दिशातर्फ रहनेछन्। त्यसैले आज काम गर्दा उत्तर फर्केर यात्रा उत्तरको भएमा सिधै, अन्य भएमा केही उत्तर गएर गर्नु शुभ रहनेछ। हो दर्शकवृन्द, हाम्रा धर्मशास्त्रहरू पनि अति वैज्ञानिक छन् अनि हाम्रा कृषि मैत्री पनि छन्। जसो कि हामी असार साउनमा हामी कृषि प्रधान देश थियो र छ अहिले पनि, तर हामी भन्ने चाहिँ गर्दछौँ अहिले भने हामी हिजो केही वर्ष अगाडि हामी अरूलाई अन्न निर्यात गर्ने मान्छेहरू आज हामी आफू आयात गरिरहेका छौँ। यो दुर्भाग्य नै भन्नुपर्छ। जस्तै असार साउनमा व्यस्त भइन्छ, जब असार साउन सकिन्छ त्यसपछि हामी तिजमा दिदीबहिनीहरू बोलाउँछौँ र त्यसै गरी हाम्रो यो अघिल्लो हप्ता नै सकिसकेको छ, 2 हप्ता अघि नै। त्यसपछि हामी जनै पूर्णिमा, तीज, कृष्णाष्टमी गर्दै आफ्ना पितृहरूलाई बोलाउने काम गर्दछौँ। र आज यस अर्थमा भनिएको हो, किनभने देवताले दिन्छन्, पितृले हरण गर्छन्। यदि पितृ खुसी भएनन् भने देवताले दिए पनि पितृले हरण गर्छन् भन्छन् नि, पितृ सरापी भनेर। हुन त हामी पितृ सरापी भइसक्यौँ, हामीलाई आर्जन गरेर पुर्खाले दिएको देश हामी त्यसको संरक्षण गर्नुभन्दा बिगार्न भत्काउन लागिरहेका छौँ। तर पनि धेरैभन्दा धेरै मानिसहरू बुझेर वा नबुझेर अथवा थाहा नभएर यथार्थको जानकारी नहुँदा अलमलमा परेका छन्। हुन त यो भूमिप्रति जसले आक्रमण गर्छ हामीले दुखी हुनु पर्ला, तर आक्रमण गर्नेहरू नै सकिन्छन्, हामीले दुःख मात्रै पाउने हौँ। र पितृको आशीर्वाद अनिवार्य हुन्छ। जस्तो आजबाटै 16 दिनसम्म 16 श्राद्ध भन्ने हुन्छ, जहाँ आफ्ना मृत पितृहरूको सम्झनामा आफ्ना पिताको तिथिमा श्राद्ध गर्ने र पितृहरूलाई स्मरण गर्ने। र यसरी हाम्रो संस्कार संस्कृतिले हामीलाई यो असार साउनमा दुःख पीडा कष्टहरू जो गरिन्छ बाली नाली लगाउने बेलामा ती सबै चिजबाट क्रमशः बिर्साउँदै खुसी शान्ति बाँड्दै लैजान्छ। र आज आफ्ना पिताहरूको मृत भएका पिताहरूको प्रतिपदा तिथि छ भने आज श्राद्ध अवश्य गर्नुहोला। र 2078 साल आश्विन 5 गते मङ्गलबार 21 सेप्टेम्बर 2021 आश्विन कृष्ण पक्ष प्रतिपदा तिथि भोलि बिहान 5:13 उत्तर भाद्रपदा नक्षत्र, भोलि बिहान 5:42 गण्डयोग, दिउँसो 4:04 बालवकरण आनन्दादि योगमा सिद्धि योग चन्द्रमा मीन राशिमा। र के छ भन्दा यो सायद दोहोरियो होला, यहाँहरूले मिलाएर पढ्नु हुन सक्नुहुन्छ। आजबाट श्राद्ध आदि आरम्भ भयो। श्राद्धको बारेमा हिजो जुन भनियो र आजबाट आरम्भ भएको छ, यसलाई सच्याएर बुझ्नुहोला। र आफ्ना पितृहरूको बारेमा जे भन्नुपर्ने कुरा छ त्यो मैले यहाँहरूसँग भनिसकेँ। 2078 साल आश्विन 6 गते बुधबार 22 तारिक सेप्टेम्बर 2021 आश्विन कृष्ण पक्ष द्वितीय तिथि दिनरात भनेको रातभरि नै रहन्छ। रेवती नक्षत्र दिनरात नै रहन्छ। त्यसै गरी अनि आनन्दादि योगमा त्यसै गरी वृद्धि योग दिउँसो 3:30 तैतिलकरण आनन्दादि योगमा उत्पाद योग चन्द्रमा मीन राशिमा आज द्वितीय श्राद्ध। यदि आफ्ना पिताको द्वितीय तिथि छ भने अवश्य श्राद्ध गर्नुहोला। 2078 साल आश्विन 7 गते बृहस्पतिबार 23 सेप्टेम्बर 2021 आश्विन कृष्ण पितृपक्ष द्वितीय तिथि बिहान 6:02 रेवती नक्षत्र बिहान 7:09 ध्रुव योग दिउँसो 3:15 वाणिज्यकरण आनन्दादि योगमा मित्र योग चन्द्रमा मीन राशिमा बिहान 7:09 भद्रा साँझ 6:38 देखि मर्त्यलोकमा स्वर्गलोकमा भद्रा रहनेछन्। स्वर्गे भद्रा यदा सौख्यम पाताले च धनागम मृत्युलोके यदा भद्रा सर्वकार्य विनाशनी। यो भद्राले खासै केही फरक पर्दैन। हुन त सोह्र श्राद्धमा विशेष माङ्गलिक कार्य, विशेष यात्रा, विशेष साहित्यहरू गरिन्न पनि। 2078 साल आश्विन 8 गते शुक्रबार तदनुसार 24 सेप्टेम्बर 2021 आश्विन कृष्ण पक्ष तृतीय तिथि बिहान 7:20 अश्विनी नक्षत्र बिहान 9:02 व्याघात योग दिउँसो 3:20 र बबकरण आनन्दादि योगमा वज्रयोग चन्द्रमा रहेका छन्। केमा भन्दाखेरि चन्द्रमा मेष राशिमा र भद्रा बिहान 7:20 रहनेछन् स्वर्गलोकमा। ग्रह सर्ने 1 गते सूर्य कन्या राशिमा सर्नेछन् र चन्द्रमा 2 गते शनिबार 3:40 र रहनेछन् मकर राशिमा। त्यसै गरी 4:30 भने अनि 3-4 गते आइतबार सोमबार कुम्भ राशिमा, 5, 6, 7 गते मङ्गलबार बुधबार बृहस्पतिबार बिहान 7:09 चन्द्रमा मीन राशिमा रहनेछन् भने अनि बृहस्पतिबार 7:08 शुक्रबार दिनभरि चन्द्रमा मेष राशिमा रहनेछन् पूर्व दिशातर्फ। दर्शकवृन्द, यसलाई हामीले यहाँहरू समक्ष सामान्य जानकारी गरायौँ। जस्तो पितृको श्राद्ध गर्ने कुरा, अब ग्रह गोचरले कुन कुन राशिमा कसरी गोचर गरेको छ त्यो पनि जानकारी गराउँ। जस्तै कन्यामा सूर्य मङ्गल बुध एकै राशिमा बसेका छन् भने शुक्र, हामीले सूर्य सम्बन्धी भिडियो यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। शुक्र तुला राशिमा बसेका छन्। त्यसै गरी केतु वृश्चिक राशिमा, शनि मकर राशिमा र बृहस्पति कुम्भ राशिमा, शनि बृहस्पति वक्र छन्। यो समय राहु रहेका छन् केमा भन्दा वृष राशिमा हो। यी सामान्य गोचरको जानकारी पछि अब हामी यहाँहरूलाई के जानकारी गराउँ भने सर्वप्रथम ग्रह गोचर सम्बन्धी जानकारी कुन कुन राशिलाई कस्तो प्रभाव पर्छ भन्दाखेरि सर्वप्रथम मेष राशिबाट। मेष राशिको ग्रह गोचर सुरुमा चन्द्रमा रहनेछन् मकर राशिमा। शनिबार, आइतबार, सोमबारसम्मको चन्द्रमा भने अत्यन्त फलदायी रहनेछन्, जसबाट धेरैभन्दा धेरै लाभ लिन सकिनेछ। मान प्रतिष्ठा बढ्नेछ, नयाँ नयाँ काम गर्ने अवसर प्राप्त हुनेछ, पुराना समस्याहरू हटेर जानेछन्। सातौँ भावमा शुक्र गएर बसेको छ, प्रेम सम्बन्ध पनि अगाडि बढ्न सक्छ, वैवाहिक कुराहरू पनि अगाडि बढ्न सक्ने कुराहरू देखिन्छ भने अनि वैदेशिक व्यापारमा विशेष लाभ प्राप्त हुनेछ, आर्थिक लाभ पनि प्रशस्त मात्रामा गर्न सकिनेछ। र गजकेशरी योग बन्नेछ एकादश स्थानमा, आम्दानीको नयाँ स्रोत पनि फेला पर्नेछ। पञ्चमिस ग्रह भने छैटा भावमा गएर बसेको छ, पढाइमा भने ध्यान कम जानेछ। छैटा भावमा मङ्गल सूर्यले शत्रु निवारण गर्ने, बुधले शत्रु बढाउने, अलि रोग बढ्ने काम पनि गराउनेछ। र नौ भावको मालिक बृहस्पति दशम भावमा नीच भङ्ग गरेर बसेका छन् भने दशमेश पनि त्यहीँ बसेका छन्, जसले गर्दा मान प्रतिष्ठा पनि बढ्नेछ। कहिले? शनिबार, आइतबार, सोमबार। मङ्गलबार, बुधबार अलिकति अप्ठ्यारो देखिन्छ, किनभने त्यहाँ चन्द्रमा बाह्रौँ भावमा जानेछन्, बुध छैटा भावमा गएर बस्नेछन्। काममा केही अवरोध आउनेछ, खर्च बढ्नेछ, विवाद बढ्नेछ, चिन्ता बढ्नेछ। र यसरी समग्रमा हेर्दाखेरि यदि मङ्गलबार, बुधबार महत्त्वपूर्ण काम गर्नु भएन भने समग्रमा तपाईँको साताका 5 दिन भने अत्यन्त फलदायी रहनेछ। बुध र चन्द्रमा बीचमा 1-2 दिन चन्द्रमा बिग्रिने र बुध साताभरि बिग्रिने देखिएकोले स्त्री ग्रह र नपुंसक ग्रहको कमजोरीपनलाई भने यो देवी शक्तिको आराधना विशेष राम्रो रहनेछ। त्यसैले ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्रको जप गर्नु उचित हुने देखिन्छ। वृष राशि ग्रह गोचरका हिसाबले तपाईँको साताको पूर्वार्ध अनुकूल रहनेछ र महत्त्वपूर्ण पनि भन्न सकिन्छ। पञ्चम भावमा मङ्गल बुध सूर्यको संयोग छ, आफैमा राजयोग छ। सप्तमेश, पञ्चमेश र चतुर्थेशको संयोग छ। वैदेशिक कार्यमा विशेष सफलता, अनायास विपरीत लिङ्गीबाट प्रेमको प्रस्ताव आउन सक्नेछ। अनि घर घडेरी जोड्ने तर्खरमा हुनुहुन्छ भने त्यो वातावरण सहज बन्नेछ। पढाइमा पढ्न विदेश जाने वातावरण बनाउँदै हुनुहुन्छ भने त्यो वातावरण सहज बन्नेछ। भाग्यले साथ दिनेछ। सुरुमा तपाईँको बृहस्पति र चन्द्रमाको बसाइ रहनेछ दशम स्थानमा, गजकेशरी योग बन्नेछ। एकादश स्थानमा पनि चन्द्रमा जानेछन्, आम्दानीको लागि अत्यन्त सकारात्मक अवस्था बन्नेछ। यात्रा रमाइलो हुनेछ, यात्रामा हुने भेटघाटले मनोबल बढाउनेछ र धार्मिक कार्यमा तपाईँको संलग्नता र सम्मान पनि मिल्ने र नोकरी राजनीतिमा समेत सफलता प्राप्त हुने योग छ। तपाईँलाई बौद्धिक स्तरमा बौद्धिक व्यक्तिहरूले राजनीतिक नियुक्ति प्राप्त समेत गर्न सक्नुहुने अवस्था छ यो समय। तर अन्तिम बृहस्पतिबार बिहान 8 बजेदेखि शुक्रबार दिनभरि खर्च बढ्ने, विवाद बढ्ने, चिन्ता बढ्ने योग देखिन्छ भने साताभरि नै तपाईँको शुक्र कमजोर छ, जसले निर्णायक शक्ति कमजोर हुने, महिला शत्रुहरूबाट आक्रमण हुन सक्ने र मनमा दुविधाहरू पैदा हुन सक्छ। त्यसैले ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्रको जप गर्नु उचित हुने देखिन्छ। मिथुन राशि ग्रह गोचरका दृष्टिकोणमा तपाईँको साताको पूर्वार्ध भने प्रतिकूल रहनेछ। आठौँ भावमा चन्द्रमा साथमा रहनेछन् शनि। शनि चन्द्रमाको संयोग हुनेछ। आर्थिक रूपमा बाधा, अरूबाट तीव्र आलोचना, दाँतमा पीडा हुन सक्छ, धनमा लहराउन सक्छ, लेनदेनमा विवाद हुन सक्छ। अनि चतुर्थ भावमा जबरजस्त सूर्य साथमा मङ्गल रहेका छन्। एकादशी चतुर्थ भावमा अरूको व्यवस्था, आफन्तहरूको व्यवस्था, मित्रहरूको व्यवस्था गर्नै पर्ने, तर आफूलाई भने मित्रहरूले सहयोगको सट्टा असहयोग गर्ने, आफूलाई प्रयोग गरेर आफ्नो फाइदा लिने अवस्था हुन सक्छ। शनिबारको दिन अत्यन्त संयम रहनुहोला, सचेत रहनुहोला, विशेष निर्णयहरू नगर्नुहोला। अब आइतबारदेखि भने तपाईँका ग्रहहरू चन्द्रमा साताभरि नै आइतबारदेखि 6 दिन राम्रो रहनेछन्, भाग्य स्थानमा जानेछन्, गजकेशरी योग हुनेछ, भाग्य तपाईँको बलियो हुनेछ। धार्मिक कार्यमा विशेष सफलता मिल्नेछ, दशम स्थानमा जानेछन्, जसले गर्दा नोकरीमा राजनीतिमा केही सकारात्मक अवस्थाहरू आउनेछन्। र तपाईँको शुक्र अत्यन्त बलवान छ। बौद्धिक अथवा विज्ञानमा अनुसन्धान गर्नेहरूका लागि यो अत्यन्त महत्त्वपूर्ण समय हुनेछ।
यात्रा र वैदेशिक कार्यमा समेत लाभ मिल्नेछ। भेटघाटमा, अन्तर्क्रियामा विशेष सफलता मिल्नेछ अनि जोस र जाँगर पनि बढ्नेछ। पढ्नका लागि विदेश जाँदै हुनुहुन्छ भने त्यो वातावरण सहज बन्नेछ, भारी छात्रवृत्ति पाउनुहुनेछ। तीर्थयात्रा गर्दै हुनुहुन्छ भने खुसी प्रकट हुनेछ, आम्दानी पनि राम्रै हुनेछ। यसरी समग्रमा हेर्दाखेरि तपाईको लागि यो साता शनिबार बाहेक अरू दिन अनुकूल रहनेछ। शनिबारको लागि पनि ओम सोम सोमाय नमः, ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप गर्नुभयो खण्डमा वातावरण सहज बन्नेछ। कर्कट राशि। कर्कट राशिको ग्रह गोचर यो साताको सुरुमा अनुकूल रहनेछ। चन्द्रमा सातौँमा बसेर आफ्नो राशिलाई हेर्नेछन्। मनोबल, उच्च मनोबलका साथ गरिएका वैदेशिक कार्यमा विशेष सफलता र प्रेम गर्ने उत्साह छ भने त्यसमा वातावरण सहज बन्नेछ। वैवाहिक कुरालाई अगाडि बढाउन चाहनुहुन्छ भने पनि त्यो अवस्था अनुकूल रहनेछ, किनभने चन्द्रमा सातौँ भावमा शनिका साथमा बस्नेछन्, आफैबाट शुभ योग हुनेछ। अनि चौथा भावमा शुक्र रहेका छन्, जसबाट मित्रहरूको सहयोग, विशेष गरेर महिला मित्रको सहयोग अझै मिल्नेछ। सवारी साधन किन्दै हुनुहुन्छ, यस राम्रो अवस्था हो। घर घडेरी किन्दै हुनुहुन्छ, त्यो अवस्था सकारात्मक रहनेछ। अनि तृतीय भावमा मङ्गल, सूर्य र बुधको संयोग छ, पराक्रम प्रशस्त मात्रामा बढ्नेछ। अधुरा कामहरू सबै पुरा हुनेछ, नयाँ कामहरूको अवसर पनि प्राप्त हुनेछ। अनि नोकरीमा पदोन्नतिको सम्भावना देखिन्छ भने राजनीतिमा पनि तपाईँले ऐतिहासिक सफलताहरू प्राप्त गर्नुहुनेछ। एकादशको अवस्था अनुकूल रहेकोले आम्दानीका स्रोतहरू चौतर्फी जुट्नेछन् र भाग्यस्थानमा तपाईँको चन्द्रमा जानेछन्। राशि स्वामी जसले भाग्यलाई चम्काउनेछन् भने कर्मस्थानमा चन्द्रमा जानेछन्, तपाईँको कर्म मान प्रतिष्ठा पनि बढ्ने काम हुनेछ। यसरी भन्नुपर्दाखेरि तपाईँको ग्रह गोचर अत्यन्तै फलदायी, शुभदायी र लाभदायी छ यो साता। तर शनिबारको दिन राम्रो छ, आइतबार र सोमबार पनि सचेत रहनुहोला। चन्द्रमा र बृहस्पति आठौँ भावमा बस्नेछन्, जुन भाग्येश र राशि स्वामी आठौँ भावमा मृत्युस्थानमा गएर बसेको अवस्थामा आर्थिक सङ्कट अलि बढी पर्ने, स्वास्थ्यमा केही कठिनाइहरू आउने, लेनदेनमा विवादहरू हुन सक्ने र मन चिन्तित हुन सक्ने अवस्था देखिन्छ। यो दिन ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमोस्तुते। कहिले? आइतबार र सोमबार। हुन त मन्त्र जप्नु सधैँको लागि राम्रो हो, तर यो दिन विशेष जप गर्नुभयो खण्डमा यो दिन पनि सहज बन्नेछ र सकारात्मक रहनेछ। र अरू 5 दिन भने तपाईँको अत्यन्त फलदायी, लाभदायी र अत्यन्त असल समय भनेर भन्न सकिन्छ। सिंह राशि। सिंह राशिको ग्रह गोचर समग्रमा हेर्नु पर्दा मध्यम रहनेछ, किनभने द्वितीय भावमा मङ्गल र सूर्य गएर बसेका छन्। भाग्येश, चतुर्थेश, राशि स्वामी द्वितीय भावमा मङ्गल अस्त रहेका छन्, बुध उच्च छन्। सत्य बोल्दा पनि सूर्य र मङ्गलको प्रतिकूल प्रभावले गर्दा त्यो असत्य प्रमाणित हुन सक्छ। अनि सुरुमा चन्द्रमा छैटा बस्नेछन्, जसबाट शत्रु वृद्धि हुनेछन्, रोग वृद्धि हुनेछ। द्वितीय भाव छैटा भाव, छैटा भावमा शुभ चन्द्रमा, द्वितीय भावमा सूर्य मङ्गलको बसाइ हो। अनि आठौँमा चन्द्रमा पनि जानेछन्, कहिले भन्दाखेरि मङ्गलबार, बुधबार हो। यो समय तपाईको लागि प्रतिकूल हुनेछ, किनभने आठौँमा चन्द्रमा गएर बस्नु आफैमा अनुकूल होइन। अनि सुरुको दिनमा पनि छैटा शुभ चन्द्रमा अनुकूल होइन। तर तृतीय भावमा रहेको शुक्र दशमी स्वगिरी शुक्रले पराक्रम भने वृद्धि गरिरहनेछ। पञ्चम भावको मालिक तपाईको बृहस्पति ग्रह सप्तम भावमा गजकेशरी योग बनाएर बस्नेछन्। विदेशमा पढ्न जानलाई प्रयास गरिरहनु भएको छ भने छात्रवृत्ति प्राप्त गर्नुहुनेछ। अनि यात्रा गर्ने अवसर मिल्नेछ। वैदेशिक व्यापारमा विशेष सफलता प्राप्त हुनेछ र भाग्य पनि बलियो देखिन्छ, किनभने भाग्य भावमा शुभ चन्द्रमा जानेछन्, कर्म बलियो छ। आय भावको मालिक पनि तपाईँ द्वितीय भावमा छन्, आम्दानी क्षेत्र पनि राम्रो रहनेछ। कहिले भन्यो भने आइतबार, सोमबार, बृहस्पतिबार, शुक्रबार, यी 4 दिन भने केही अप्ठ्याराका बावजुद पनि तपाईले धेरैभन्दा धेरै सफलता हासिल गर्न सक्नुहुनेछ। यो समय भने अलिकति बोल्न विचार गर्नुहोला, आवश्यक भन्दा बढी बहस नगर्नुहोला। त्यो बहसले तपाईलाई फलिफाप गर्ने छैन। र शनिबार अनि मङ्गलबार र बुधबारको दिन भने अत्यन्त संयमित रहनुहोला, सचेत रहनुहोला, जहाँ कि शत्रुले तपाईलाई अनावश्यक लाञ्छनाहरू लगाएर फसाउन सक्छन् र झुट्टा मुद्दा मामिलामा फस्न सक्ने सम्भावनाहरू बढिरहन्छ। फेरि यो सम्भावना मात्रै हो, सचेत हुनुभयो भने त्यो नहुन सक्छ। यसैले संयमित भएर काम गर्दा साता मध्यम छ, धेरै लाभ लिन सक्नुहुनेछ, थोरै अप्ठ्यारोको सामना गर्नुपर्नेछ। अझै राम्रोको लागि ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप भने साताभरि नै गर्नुहोला। कन्या राशि, अब समग्रमा तपाईँको ग्रह गोचर अनुकूल मान्न सकिन्छ, तर अप्ठ्याराहरू पनि प्रशस्तै छन्। सुरुको दिनमा बुद्धि बढ्नेछ, शनि चन्द्रमाको संयोग छ, प्राविधिक शिक्षामा, कानुनी शिक्षामा विशेष सफलता हासिल गर्न सकिनेछ। र तपाईँको राशिमा मङ्गल तृतीयस अनि त्यहीँ बसेको सूर्य स्वगृही बुध, जसले अहङ्कार त तपाईँलाई बढाउँछ, धैर्य गर्नुभयो खण्डमा धेरै लाभ उठाउन सक्नुहुनेछ। द्वितीय भावमा शुक्रको प्रभाव अत्यन्त राम्रो छ, सकारात्मक छ, स्वगृही शुक्र छन्, जसबाट बोलीको प्रभाव अत्यन्तै सकारात्मक रहनेछ र अरू तपाईँसँग सकारात्मक रहनेछन् र अरूबाट सम्मान पनि पाउनुहुनेछ। बोलीमा तपाईँलाई अरूले समर्थन गर्नेछन्। तृतीय मालिक लग्नमा छ, प्रतिस्पर्धामा भए पनि पराक्रम वृद्धि हुनेछ। चतुर्थेश मालिक तपाईँको बुध उच्च छन्, ठुला ठुला मित्रहरूसँग पनि तपाईँको संवाद, सहकार्य, सहयात्रा हुन सक्नेछ हो। अनि पञ्चम भाव त सुरुको दिन राम्रो भइहाल्यो। अनि सप्तम भावको मालिक छैटा भए पनि चन्द्रमा तपाईँको सप्तम भावमा जानेछन्, जसले आय वृद्धि, वैदेशिक कार्यमा सफलता र नयाँ कामको अवसर र भाग्येश द्वितीय भावमा शुक्र रहेकोले बौद्धिक स्तर र धार्मिक कार्यमा समेत रुचि बढ्नेछ। दशमेशको अवस्था भने तपाईँको ग्रह गोचरले अत्यन्तै सकारात्मक देखाएको छ। दशमेश उच्च भएर बस्छ, नोकरीमा, राजनीतिमा धैर्यताका साथ गर्नुभएको प्रयत्न र प्रयास अत्यन्त फलदायी र लाभदायी रहनेछ। तर तपाईँको लागि महत्त्वपूर्ण चाहिँ कुन कुन दिन हो त? सुरुको दिन शनिबार अनि मङ्गलबार, बुधबार, यी 3 दिन भने तपाईँले धेरैभन्दा धेरै राम्रा कामहरू गरेर आफूलाई अग्रस्थानमा उभ्याउन सक्नुहुनेछ, सबैलाई परास्त गर्न सक्नुहुनेछ। र अन्य दिनमा जस्तै आइतबार, सोमबार, बृहस्पतिबार, शुक्रबार भने तपाईँको चन्द्रमा बृहस्पति प्रतिकूल रहेको अवस्थाले काममा बाधा, मनमा चिन्ता, स्वास्थ्यमा हानि, शत्रु बाधा हुन सक्नेछ। त्यसैले समग्रमा साता मध्यम रहे पनि प्रयत्न गर्दा बढी लाभ लिन सकिनेछ। अझै राम्रोको लागि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः भन्ने मन्त्र बिहान उठेर हरेक दिन जप्नुभयो खण्डमा वातावरण सहज बन्नेछ। तुला राशि, तुला राशिको ग्रह गोचर भने त्यति अनुकूल देखिन्न। सुरुको दिनमा चन्द्रमा चौथा रहनेछन्, शनि चन्द्रमाको संयोगले अढैया शनिको प्रभावलाई कम गर्नेछ। अनि पञ्चम भावमा गजकेशरी योग हुँदा बौद्धिक स्तर, पढाइ लेखाइ सबै कुराहरू सकारात्मक रहनेछन्। अनि सातौँमा चन्द्रमा जाँदा व्यावसायिक क्षेत्र पनि अनुकूल नै देखिन्छन्। यो भए चन्द्रमाको फल। बृहस्पति तपाईँको अनुकूल छन् साताभरि नै, त्यसबाट बौद्धिक स्तर, धार्मिक स्तरलाई सकारात्मक प्रभाव पार्नेछ। अब शनि चौथा बस्दा साथीभाइ इष्टमित्रहरूको असहयोग र सवारी साधनले दुःख दिने सम्भावना रहन्छ शनिबार बाहेकका दिनमा। शनिबार भने त्यो क्षेत्रलाई चन्द्रमाले निस्तेज गर्नेछ। अब यसरी हेर्नुपर्दा शनिबार, आइतबार, सोमबारसम्मको समय तपाईँको अनुकूल रहनेछ। त्यसै गरी बृहस्पतिबार, शुक्रबार पनि अनुकूल रहनेछ, तर आंशिक रूपमा लाभ मिल्नेछ, किनभने तपाईँको 12औं भावमा सूर्य, बुध, मङ्गल। सूर्य तपाईँको एकादशेश 12औंमा, बुध स्वगिरी 12औंमा भाग्येश, अनि मङ्गल सप्तमी र द्वितीयेश 12औंमा। तपाईँले अत्यन्त संयमित हुनुपर्नेछ, धैर्य गर्नुपर्नेछ। कहिलेकाहीँ अरूले गरेका बदमासीहरू तपाईँमाथि आइपर्नेछ, झुटा मुद्दाहरू पनि लाग्न सक्छ र सचेत रहनुभयो खण्डमा शुक्रले तपाईँलाई अत्यन्त साथ दिनेछ, किनभने तपाईँको शुक्र स्वगिरी भएर राशिमा बसेका छन्, आत्मबलले पनि धेरै लाभ मिल्नेछ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भने चन्द्रमाको चौथा, पाँचौँ, सातौँको बसाइ अनुकूल रहनेछ। तपाईँले अत्यन्तै संयमित हुनुपर्ने, सचेत हुनुपर्ने, आर्थिक कारोबारमा विवादमा अघि बढ्न नहुने दिन भने कहिले हो त भन्दाखेरि मङ्गलबार र बुधबार हो। त्यो दिन तपाईँको चन्द्रमा दशमी छैटा भावमा बस्नेछन्, शत्रुले तपाईँलाई अप्ठ्यारोमा पार्नेछन्, रोगले तपाईँलाई सताउनेछ, मन अशान्त हुनेछ।
अन्य दिनमा भने उतार चढावका बावजुद पनि सफलता राम्रै हासिल गर्नुहुनेछ। राम्रोको लागि ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नु उचित हुने देखिन्छ। वृश्चिक राशि। ग्रह गोचरका दृष्टिकोणमा तपाईको साता अनुकूल रह्यो, मनोकामना पूर्ण हुने भयो। अत्यन्तै उत्कृष्ट साता हुनेछ तपाईको। एकादश स्थानमा राशि स्वामी मङ्गल समेतको सोगिरी बुध, दशमी सूर्यको संयोग छ। यो वर्षभरिकै राम्रो समय पनि भन्न सकिन्छ। र तृतीय भावमा चन्द्रमा बृहस्पतिको संयोग रहेछ। गजकेशरी ठुला ठुला काम गर्ने अवसरहरू तपाईलाई प्राप्त हुनेछ। पाएको अवसरहरूलाई पूर्ण रूपमा सफलतापूर्वक अगाडि बढाउन सक्नुहुनेछ। गजकेशरी योग पनि बन्नेछ। कहाँ? चतुर्थ भावमा, जसका कारण भाग्यसँग तपाईको द्वितीय पञ्चमेशको संयोग हुँदा केन्द्रादि दोष निवारण गरेर घर सवारी जोड्ने अवसर समेत तपाईलाई दिलाउनेछ। बाह्रौँमा शुक्र कारक हुनेछ। गीत सङ्गीत साहित्य कलामा हुनेहरूलाई अथवा चाहिँ रमाइलो गर्न हिँड्नेहरूका लागि पनि यो समय सुखद रहनेछ। र द्वितीय भाव भोलिको प्रभाव राम्रो रहनेछ। पराक्रम वृद्धि हुनेछ, आफन्तहरूको सहयोग मिल्नेछ र पढाइमा रुचि बढ्नेछ। व्यापारमा भने अलिक उतार चढावको साथसाथै अलिक खर्च धेरै गर्नुपर्नेछ हो। अनि पढ्न परदेश जाँदै हुनुहुन्छ भने त्यहाँ वातावरण सहज बन्नेछ। नोकरीमा पदोन्नति, राजनीतिमा विशेष प्रगति र आम्दानीको नयाँ र ठुलो स्रोत हात पर्न सक्नेछ। यसरी हेर्दाखेरि तपाईको साता शनिबार, आइतबार, सोमबार, मङ्गलबार, बुधबारसम्म अत्यन्त फलदायी रहनेछ। बृहस्पतिबार र शुक्रबार भने स्वास्थ्यको ख्याल गर्नुहोला, शत्रुसँग सतर्क रहनुहोला। समग्रमा तपाईको साता राम्रो छ। साताभरि नै नभए पनि बृहस्पतिबार शुक्रबार भने ओम सोम सोमाय नमः भन्ने मन्त्रको जप अवश्य गर्नुहोला, धेरैभन्दा धेरै। धनुराशि। धनुराशिको ग्रह गोचरलाई हेर्दा साताभरि नै राम्रो छ। द्वितीय भावमा बृहस्पति रहेका छन्। हुन त बृहस्पति वक्र छन्, नीच पनि छन्, तर अन्य ग्रहहरू तपाईको अत्यन्त सहयोगी बनेका छन्। जस्तो चन्द्रमा तपाईको द्वितीय भावमा रहनेछन्, गजकेशरी योग बन्नेछ, माफ गर्नुहोला, शुभ योग बन्नेछ। चन्द्रमा र शनिको संयोग बन्नेछ, जसले बोलीको प्रभाव बढाउनेछ। तृतीय भावमा गजकेशरी योग बन्नेछ, चन्द्रमा बृहस्पतिको संयोग हुनेछ राशि स्वामीसँग, जसले गर्दा जोस र जाँगर बढ्नेछ। चतुर्थ भावमा शुभ चन्द्रमा बस्नेछन्, इष्टमित्रको सहयोग राम्रो मिल्नेछ, पारिवारिक सहयोग राम्रो मिल्नेछ। त्यसै गरी पञ्चम भावमा चन्द्रमा बस्नेछन् शुभ चन्द्रमा, जसले बौद्धिक स्तर निकै माथि बढाउनेछ। यो त भए चन्द्रमाको फल। अब बृहस्पति तपाईँको तृतीय भावमा रहेर भाग्य भावमा दृष्टि दिइरहेका छन्, त्यो सकारात्मक रहने भयो। शनिको प्रभाव भने त्यति अनुकूल मानिँदैन, त्यसैले खर्च गर्दा ध्यान दिनुहोला, दाँतलाई अप्ठ्यारो पर्ने चिजहरू नखानुहोला, दाँतको ख्याल गर्नुहोला। र अर्को कुरा के छ भने सप्तमेश ग्रह दशम भावमा, भाग्येश ग्रह दशम भावमा र पञ्चमेश ग्रह समेत दशम भावमा शक्तिशाली राजयोग बनेको छ तपाईँको दशम भावमा। अझ सैन्य क्षेत्रमा उनले त ऐतिहासिक सफलता प्राप्त गर्नेछन्। नोकरीमा तपाईलाई दिएका दुःख दिनेहरू आफै परास्त हुनेछन्, आफ्नो सत्यतालाई उजागर गर्न सक्नुहुनेछ। राजनीतिमा गुमेको स्थान पुनः प्राप्त गर्न सक्नुहुनेछ। आम्दानी प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। एकादश स्थानमा शुक्र रहेकोले यसरी हेर्दाखेरि तपाईँको अत्यन्त उत्कृष्ट फलदायी साता र सफलतापूर्वक अगाडि बढ्न सक्नेलाई पूर्ण रूपमा साथ दिने खालको ग्रह गोचर देखिन्छ यो सातामा। मकर राशि। मकर राशिको ग्रह गोचर समग्रमा राम्रो छ। सुरुमा तपाईँको चन्द्रमा राशिमा बस्नेछ, जसले मनोबल बढाउनेछ। शनि चन्द्रमाको संयोग छ सप्तमीसँग, अनि तपाईँलाई आफ्नो विपरीत लिङ्गीको, आफ्नो पत्नीको, प्रेमिकाको, पतिको, वैदेशिक क्षेत्रको, कूटनीतिक क्षेत्रको सकारात्मक प्रभाव पर्नेछ सुरुको दिनमा। त्यसै गरी भोलिको प्रभाव राम्रो बन्नेछ, पराक्रम वृद्धि हुनेछ। तृतीय भावको चन्द्रमाले र तृतीय भावको मालिक द्वितीय भावमा बसेको बृहस्पतिले तपाईँलाई नयाँ काम गर्ने अवसर दिलाउनेछ भने चतुर्थ भावको मालिक नवौँ भावमा इष्टमित्र आफन्तहरूको सहयोगले भाग्य वृद्धि हुनेछ। अनि पञ्चम भावको मालिक दशम भावमा गएर बसेर एकल राज्य बनाएको शुक्र, जसले गर्दा बौद्धिक स्तर निकै माथि बढ्नेछ, पढाइमा निकै प्रगति हुनेछ। अझ विज्ञानमा अनुसन्धान गर्नेहरूका लागि त यो सुवर्ण अवसर नै भन्न सकिन्छ। अनि यात्रा व्यापार अत्यन्त राम्रो रहनेछ। वैदेशिक कार्यमा विशेष सफलता र विदेश यात्राको योग पनि बन्नेछ। धार्मिक कार्यमा वैज्ञानिक हिसाबले मान्ने धर्म पूजापाठलाई भन्दा नि ध्यान साधना योगको लागि अत्यन्त उपयुक्त समय हो। नोकरीमा पदोन्नति र नयाँ नोकरी, नयाँ राजनीति नियुक्ति र राजनीतिमा प्रतिस्पर्धा गरेर पनि सफलता प्राप्तिको योग बन्नेछ। यो सातालाई हेर्दाखेरि धन, मान, प्रतिष्ठा सबै कुराले साथ दिएको हो। तर हुन त यहाँ बृहस्पति र शनिको निरन्तर प्रतिकूल प्रभाव परिरहेको छ, त्यो अब लामो कुरा भयो। त तत्कालीन यो सातामा तपाईँले बिग्रिएको कुरा बनाउने, नयाँ अवसरहरू प्राप्त गर्ने र आफूलाई अगाडि बढाउने, राम्रै सफलता हासिल गर्ने ग्रहको योग देखिन्छ र अगाडि बढ्न सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशिको ग्रह गोचर भने यो साता त्यति अनुकूल देखिन्न। हुन त चन्द्रमा सुरुमा प्रतिकूल छन्, शनिबारको दिन मात्रै हुन्, तर सुरुको दिन त अफाप सिद्ध नै हुन्छ। रोग बढ्ने, शत्रु बढ्ने, चिन्ता बढ्ने, धन नाश हुने अनि मन विचलित हुने। किनभने 12औंमा चन्द्रमा, 8औंमा सूर्य, मङ्गल, बुधको संयोग छ। पञ्चमेश, सप्तमेश, दशमेश, तृतीय मृत्यु स्थानमा गएर बसेको अवस्था हो, जहाँ राज्य सत्तामा हुनुहुन्छ भने सत्ताबाट बहिर्गमन हुने अवस्था आउन सक्दछ। हो, यसरी हेर्नु पर्दाखेरि चन्द्रमाले साथ दिइरहे पनि आइतबारदेखि चन्द्रमाले साथ दिनेछन्, बृहस्पतिले साथ दिनेछन्, तर तपाईको शनि, सूर्य, मङ्गल, बुध समेत प्रतिकूल रहेको अवस्था, हुन त भाग्यभावमा शुक्र पनि छन्। यसरी हेर्दाखेरि मुख्य स्थान जस्तो दशम भावको माले मृत्यु स्थानमा बस्यो, जो कर्म राज्य, राज्यबाट हानि हुने भयो, राज्यबाट आक्रमण हुने भयो, अनि आफ्नै बुद्धि विपरीत बाटोमा जाने भयो, पञ्चमेश आठौँ भावमा गएर बसेका छन् र सप्तमेश पनि आठौँ भावमा कूटनैतिक क्षेत्र पनि भत्ताभङ्ग हुने भयो। अनि तपाईलाई विपरीत लिङ्गीको सहयोग अथवा पति भए पत्नीको, पत्नी भए पतिको, प्रेम गर्नेको भए पनि प्रेमिकाको अथवा प्रेम गर्ने पुरुषको समेत सहयोग नमिल्ने बेला हो। अनि आर्थिक कारोबारमा अगाडि हुनुहुन्छ भने त्यहाँनिर धेरै ठुलो धनराशि फस्न सक्ने अवस्था पनि हो। यो मुद्दा मामिलाको सम्भावना पनि देखिन्छ। यी समग्रका बावजुद पनि शनिबार पछाडि बृहस्पति, शुक्र र चन्द्रमाको अनुकूल प्रभावले संयमित हुनुभयो खण्डमा, उपाय उपचार गर्नुभयो खण्डमा, योग साधना, ध्यान, जप, विशेष गरेर शिवजीको मन्त्र ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नुभयो खण्डमा तपाईको राशिमा बसेको बृहस्पतिले पञ्चममा दृष्टि दिनेछन्, सातौँमा दृष्टि दिनेछन् र नौमा दृष्टि दिनेछन्। र भाग्य भने तपाईको यो साता बलियो देखिन्छ, किनभने भाग्य भावमा शुक्र, शुक्रलाई बृहस्पति दृष्टि पर्नेछ। त्यसै गरी तपाईको चन्द्रमा राशिमा प्रवेश गर्नेछन्, शुभ चन्द्रमा, जसले मनोबल बढाउनेछ, द्वितीय भावमा भोलिको प्रभाव बढाउनेछ र तृतीय भावमा पराक्रम वृद्धि गर्नेछ। यी हिसाबले हेरियो भने सतर्क र संयम भएको खण्डमा क्षति कम, केही लाभ हुन सक्नेछ। मन्त्र मैले अघि नै बताइहालेँ, संयमित भएर काम गर्नुहोला यो साता। अन्तमा मीन राशि। मीन राशिको ग्रह गोचर चाहिँ कस्तो छ त यो साता? अब एकचोटि हेरौँ। समग्रमा मीन राशिको ग्रह गोचर अनुकूल रहनेछ। हुन त आठौँ भावमा शुक्र रहेका छन्, तृतीय ग्रह हुन्, नवै ग्रह त कहिले मिल्छ र? चन्द्रमा सुरुमा एकादश भावमा रहनेछन्, शनि चन्द्रमाको संयोग हुनेछ। ठुलो धनराशि शनिबारकै दिन कमाउने अथवा कमाउने वातावरण बढाउने अवसर मिल्नेछ। त्यसैगरी राशिमा चन्द्रमा प्रवेश गर्छ, बुद्धि बढ्ने, विवेक र विवेक बढ्ने, पढाइमा रुचि बढ्ने अनि सन्तान नहुनेलाई सन्तान प्राप्ति हुने र खुसी बढ्ने योग पनि देखिन्छ। त्यसैगरी द्वितीय भावमा रहेको चन्द्रमाले भोलिको प्रभाव राम्रो बढाउनेछन् र सप्तम भावमा भाग्येश अनि सप्तमेशको संयोग छ, जसले वैदेशिक व्यापारमा, कूटनैतिक क्षेत्रमा, प्रेमको सम्बन्धमा र पति पत्नीको बीचमा केही विवादहरू देखिए पनि फेरि पुनर्मिलन र सहकार्य, सहयात्रा र सफलताहरू देखिन्छन्। के केमा? कूटनीतिमा, प्रेममा, पति पत्नीको बीचमा र व्यापारमा, वैदेशिक व्यापारमा अझ विशेष गरेर। अनि इष्टमित्रहरूको सहयोग पनि राम्रो मिल्नेछ, नयाँ मित्रको आगमन पनि हुनेछ। भाग्येश ग्रह अनुकूल भएकोले भाग्य पनि बलियो देखिन्छ। कर्मेश ग्रह भने तपाईँको प्रतिकूल छन्। र अब तपाईँलाई यी सबै राम्रा दिन त भए कहिले? सुरुको दिन र त्यस पछाडि अन्य दिन, तर अलिक बढी अप्ठ्यारो दिन चाहिँ कहिले रह्यो त? शुक्र त साताभरि नै खराब छन्। स्वास्थ्यको ख्याल भने तपाईँले साताभरि गर्नुपर्ने हुन्छ। नगद कारोबार नगर्दा हुन्छ, शत्रुसँग सतर्क रहनुपर्नेछ। तर तपाईँलाई अलिक अप्ठ्यारो दिन चाहिँ कहिले हो त अब भनेर भन्यो भने आइतबार र सोमबार। यहाँ 12औंमा चन्द्रमा गएर बस्नेछन् अनि 8औंमा शुक्र बस्नेछन्। हो, 12औंमा बृहस्पति पनि गएर बस्नेछन्, जसका कारण तपाईको लागि अप्ठ्यारो असहज हुन सक्छ। महत्त्वपूर्ण काम आइतबार सोमबार गर्नु भएन भने अरू दिनमा गरिएका प्रतिस्पर्धा सामान्य अवरोधका बावजुद पनि बढी सफलता प्राप्त गर्ने खालका ग्रह गोचरहरू देखिन्छन् र साताभरि नै आइतबार सोमबार भने ओम सोम सोमाय नमः, ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जप अवश्य गर्नुहोला। समग्रमा तपाईको साता फलदायी रहनेछ, अगाडि बढ्नुहोला। हो दर्शकवृन्द, केही प्रस्तुत गर्ने क्रममा कमी कमजोरी हुन सक्छ र कहिलेकाहीँ सबै मिलाउँदा मिलाउँदै पनि यो जिब्रो हो, चिप्लिन्छ र कोसिस राम्रोको गरेको छु। कमजोरी भए अवश्य यहाँहरूको सही प्रतिक्रिया पाउने आशा गर्दछु। यदि यो मेरो निजी च्यानल हो, यसलाई सब्सक्राइब गर्नुभएको छैन भने म यहाँहरूसँग एउटा के अनुरोध गर्न चाहन्छु भने अवश्य सब्सक्राइब गर्नुहोला। हामीले विभिन्न महत्त्वपूर्ण व्यक्तिहरूको जन्मकुण्डली, अवस्थाअनुसार ग्रहले घर परिवर्तन गरेका हो, हरेक महिना सूर्यले राशि परिवर्तन गरेको हो र विशेष पर्वहरूलाई पनि प्रस्तुत गर्ने सख्त प्रयास गरिरहेका छौँ। यहाँहरूको सुझाव सल्लाह र यसबाट हेरेर यसमा बताइएका उपायहरू गरेर बढीभन्दा बढी लाभ लिनुहुनेछ र सानो सहयोग यसलाई सब्सक्राइब गरेर मलाई पनि गर्नुहुनेछ भन्ने आशाका साथसाथै म ओजराज उपाध्याय लोहनी ग्रहको चौतारीको गन्थनको आजको साप्ताहिक राशिफललाई विश्राम गर्ने अनुमतिका साथसाथै यहाँहरूलाई मेरा च्यानलभित्रका विविध कार्यक्रमहरू हेर्ने अनुरोध गर्दै विविध कार्यक्रमहरू यहाँहरू हेर्दै रहनुहोला। म भने अहिलेलाई बिदा चाहन्छु। हवस् त, नमस्कार।